जब बर्खा लाग्छ पहाडमा पहिरोले पुर्ला कि भन्ने डर, तराईमा बाढीले डुबाउला कि भन्ने त्रास। वर्षेनी यस्तै मनसुन सुरु हुन्छ, पहिरो जान्छ, बाढीले बगाउँछ, डुबाउँछ, कैयौँ नागरिकको अकालमै ज्यान जान्छ। सरकारले प्राकृतिक विपद भनिदिन्छ। पहाड र तराईमा भन्दा तुलनात्मक रूपमा कम पानी पर्छ हिमालमा। त्यहाँ बाढी र पहिरोको डर खासै हुँदैन। तर अब यसो भनिरह्यौँ भने गल्ती हुन्छ। हिमाली क्षेत्र त यति डरलाग्दो बनिरहेको छ कि कुन बेला बाढी आउँछ र विनाश निम्त्याउँछ पत्तै हुँदैन। हो, गएको साउन 32 गते सोलुखुम्बुको खुम्बु र थामे क्षेत्रमा त्यही भयो जो कसैले सोचेकै थिएन। विनाश त निम्त्यो नै, जब कारण भेटियो झन डरलाग्दो सङ्केत देखियो। आदरणीय दर्शकवृन्द, नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। कुनै पनि विषयमा गहन अध्ययन गरी मिहिन रूपमा विश्लेषण गरेर प्रस्तुत गरिने टफ टक एक्सप्लेनरलाई यहाँहरूले गर्नुभएको मायाप्रति आभारी छ। दर्शकवृन्द, दुर्घटना अकल्पनीय नै हुन्छ। प्राकृतिक विपद यस्तै अकल्पनीय दुर्घटना हो। विपद त्यसै आउँदैन, कारण हुन्छ। सुरुमै कारण थाहा नपाउँदा र रोकथामको उपाय नअपनाउँदा क्षति भोग्नु परिरहेको छ हामी सबैले। नेपालमा यस्ता विपत्तिबाट कति मानिसले ज्यान गुमाउँछ, आज यसबारे म भन्ने नै छु। त्योभन्दा पनि पहिले यसरी विपत्तिको घन्टी बजाउने के के छन् हामीलाई? हिमालय हिमालको देश नेपाल र त्यही हिमालमा बजेको खतराको घन्टी पनि आजको एपिसोडमा समेट्नेछु। 32 गते साउनमा पर्यटकीय गाउँ थामे कसरी क्षणभरमै बगरमा परिणत भयो? खुम्बु क्षेत्रमा फुटेको हिमताल कुन हो? अरू कति हिमताल विस्फोटको तर्खरमा छन् अथवा त्यो विस्फोटको जोखिममा छन्? अनि नेपालकै ठुलो छोरोल्पा हिमालको ताजा अवस्था के छ र छोरोल्पा फुटिहाल्यो भने कस्तो वित्यास आइलाग्छ? यो तथ्यपरक जानकारी पनि आजको एपिसोडमा समेट्नेछु। छोरोल्पा सहितका हिमतालको अवस्था थाहा पाउनुभन्दा पहिले लागौँ 32 साउनमा थामेमा के भएको थियो। दर्शकवृन्द, सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिकाको 5 नम्बर वडामा पर्ने थामे गाउँ आफैमा एक सुन्दर गाउँ थियो। 3800 मिटर उचाइमा रहेको गाउँको बीचबाट बग्छ थामे खोला। खोलाको दुवैतिर बेसी अनि त्यही बेसीमा बसेको सुन्दर बस्ती। सगरमाथा पदयात्रामा पर्ने यही थामेमा साउन 32 गते शुक्रबार दिउँसो नसोचेको विपद आइलाग्यो। दिउँसो 1:30 बजे पानी बग्ने थामे खोलामा पहाडै बगेर आए जस्तो भयो। एकैछिनमा सिङ्गो गाउँ बगायो। बाढीले स्कुल भनेन, स्वास्थ्य चौकी पनि देखेन। क्षणभरमै थामे गाउँ बगरमा परिणत भयो। थामे विश्वचर्चित सगरमाथा आरोहीहरूको गाउँ हो। यही गाउँका आङ्रिता शेर्पा, कामिरिता शेर्पा, आप्पा शेर्पासहित कैयौँले सगरमाथाको कीर्तिमानी आरोहण गरेका छन्। तपाईँलाई अब लाग्यो होला यहाँ अकस्मात बाढी किन र कसरी आयो, यो हाम्रो पनि चासो थियो। अब त्यो भन्छु। अकस्मात बाढी आउनुको कारणबारे धेरैको अनुमान थियो पहिरोले थामे खोला थुनेर खोलेको हुनुपर्छ या खुम्बु क्षेत्रमा रहेका हिमताल फुटेको हुनुपर्छ। भोलिपल्ट अर्थात् भदौ 1 गते निश्चित भयो 9 किलोमिटर पर खुम्बुमा रहेको 5 मध्ये 2 हिमताल फुटेको रहेछ। कुन कुन ताल फुटेको रहेछ त्यो पनि हेरौँ। 5वटा हिमताल रहेकोमा 3वटा ताल ठिकै छन्, बाँकी 2 मध्ये एउटा हिमताल फुटेर पानी तल्लो तालमा झर्यो। तल्लोले त्यो पानी थेग्न सकेन। जब पानीले ताल नै फुटाएर बाहिर निस्क्यो, त्यसैले थामेमा विपत्ति ल्याइदियो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडका अनुसार थ्याङ्बो नामको हिमताल फुट्यो र त्यसैले यो वितण्डा गरिदियो। यसअघि सन् 1985मा समेत सोही क्षेत्रमा दीक्षो हिमताल विस्फोटन भएको थियो। हिमताल किन फुट्छ त्यो त भन्ने नै छु। त्योभन्दा पहिले केही साता अघि मात्रै नजिकैको अर्को जिल्ला दोलखाको रोल्वालिङ खोलामा आएको यस्तै अर्को बाढीको छोटो जानकारी गराउँछु।
2081 साल असार 22 गते राति दोलखाको रोल्पालिङ खोलामा एक्कासी बाढी आयो। गौरीशङ्कर 9को रोल्पालिङ पदयात्रामा पर्ने डोगाङका 8 होटल बगायो, एकजनालाई बेपत्ता बनायो, पदयात्रा तहस नहस पार्यो। छ्योरोल्पा हिमतालबाट बगेको रोल्पालिङ खोलामा कसरी बाढी आयो भन्ने अहिलेसम्म केही खुलेको छैन। यसबारे अध्ययन समेत भएको छैन। स्थानीय भन्छन्, ना र बेदिङको बीचमा माथिबाट निकै ठुलो पहिरो खसेको छ। त्यस क्षेत्रमा साना हिमतालहरू छन्, तिनै फुटेर आएको पानीले पहिरो ल्याएको उनीहरूको अनुमान छ। ना र बेदिङका माथिल्लो क्षेत्रमा सबैभन्दा ठुलो हिमताल छोरोल्पा छ। त्यसभन्दा माथि करिब 1 घन्टाको दूरीमा अर्को हिमताल दुधकुण्ड छ। यी दुवै हिमताल रोल्पालिङ खोलाका मुख्य स्रोत हुन्। बेदिङको शिरमा अर्को पनि हिमताल छ, जसलाई स्थानीयले दोर्जी फुङमो भन्छन्। 4443 मिटर उचाइमा रहेको यही दोर्जी फुङमो ताल फुटेर रोल्पालिङमा बाढी आएको स्थानीयले अनुमान गरे पनि यसको पुष्टि भने भइसकेको छैन। रोल्पालिङको मुहान छोरोल्पा हिमतालको अवस्था कस्तो छ त? त्यो त भन्ने नै छु। त्योभन्दा पहिले जानकारी लिउँ खुम्बु क्षेत्रको, किन यही क्षेत्रमा बारम्बार दुर्घटना दोहोरिरहन्छ। नेपालका अधिकांश नदीको मुहान हिमाल र हिमताल नै हुन्। खुम्बु क्षेत्रको हिमालबाटै निस्कन्छ दुधकोशी। 2055 साल भदौ 18 गते दुधकोशीकै सहायक नदी इङ्खुको मुहान खुम्बु क्षेत्रबाटै हिमताल फुटेर बाढी आएको थियो। सोताङ र बुङतिरबाट उर्लिएर आएको इङ्खुले दुधकोशी नदी थुन्यो। जब थुनिएको दुधकोशी खुल्यो, त्यसले सोलु, ओखलढुङ्गा र खोटाङका तटीय क्षेत्रमा हजारौं हेक्टरको खेतबारी, बस्ती र भौतिक संरचना सखाप पारिदियो। खुम्बु क्षेत्रमै इम्जा, गोकियो, दुधकुण्ड लगायत दर्जनौं ठुला हिमताल छन्। यीमध्ये इम्जा फुट्ने जोखिममा छ। जोखिम कम गर्न तालको पानीको सतह केही घटाइएको छ, तर जोखिम मुक्त भने भइसकेको छैन। अब यति चर्चा गरिसकेपछि लागौं नेपालका कति हिमताल जोखिममा छन् त? दर्शकवृन्द, नेपाल हिमताल र हिम नदीको घरको रूपमा परिचित छ। हिमताल जति छन् जोखिम पनि उति नै छ। इसिमोड र युएनडिपीले 3 वर्ष लगाएर अध्ययन गरी 4 वर्ष अघि सार्वजनिक गरेको रिपोर्टले नेपाल हिमतालको ठूलो जोखिममा रहेको देखाएको छ। रिपोर्टले भन्छ, नेपालका हिमताल जुनसुकै बेला फुट्न सक्छन्। नेपाल, चीन र भारतमा रहेका 3624 हिमतालमध्ये 47 हिमताल अत्यन्त जोखिममा छन् र तीमध्ये 25 हिमताल चीनमा, 1 हिमताल भारतमा र 21 हिमताल नेपालका छन्। चीन र भारततर्फका 26 हिमताल विस्फोट भएको अवस्थामा पनि क्षति नेपालतर्फ नै बढी हुनेछ, किनभने ती हिमताल फुटेपछि बग्ने नेपालतर्फ नै हो। पछिल्लो 3 दशकमा मात्रै नेपालमा 14वटा हिमताल फुटेका छन्। इसिमोडका अनुसार तल्लो वरुण, चामलाङ, होङ्गु 1, होङ्गु 2, इम्जा छो, छोरोल्पा, लुमदिङ र ठुलागी लगायत 21 हिमताल फुट्ने जोखिममा छन्। तीमध्ये छोरोल्पा विस्फोट भएमा त अकल्पनीय क्षति हुनेछ। त्यसो भए के छ त छोरोल्पाको ताजा अवस्था? दोलखाको रोल्पालिङ उपत्यकामा छ छोरोल्पा हिमताल। बढ्दो तापक्रमले हिउँ पग्लिएर तालमा पानी बढ्दै जाँदा विस्फोटको जोखिम बढाएको छ। केही वर्षदेखि ताल संरक्षणको उपाय अपनाइएको पनि छ, तर पनि हिउँ पग्लिने क्रम रोकिएको छैन, बरु बढ्दो छ। जोखिम बढेपछि अन्तर्राष्ट्रिय साझेदारहरूको आर्थिक सहयोगमा जोखिम कम गर्न छोरोल्पा परियोजना सञ्चालन गरिएको थियो र 5 मिटर गहिरो र 70 मिटर लामो नहर बनाएर तालको पानीको सतह 3 मिटर घटाइएको थियो। पानीको सतह अझै 15 देखि 17 मिटर तल झार्नुपर्ने थियो। यसो नगर्दा जोखिम हट्न नसकेको विज्ञहरू बताउँछन्। पछिल्लो समय छोरोल्पा झन फराकिलो भएको छ। सन् 2008मा यो तालको क्षेत्रफल 1.55 वर्ग किलोमिटर थियो।
तर 2022मा जल तथा मौसम विज्ञान विभागले गरेको सर्वेक्षणमा यसको क्षेत्रफल 1.65 वर्ग किलोमिटर पुगेको पाइएको छ। यसको अधिकतम गहिराई भने 136.5 मिटरबाट घटेर 125.6 मिटरमा झरेको छ। यो हिमताल विस्फोट भएर बाढी आयो भने ना र बेदिङ जस्ता तल्लो तटीय क्षेत्रका 6000 घरधुरी र भौतिक पूर्वाधारमा ठूलो क्षति पुग्ने अनुमान छ। वरिपरि हिमाल, बीचमा ताल, पुरै हिउँले ढाकेको। नजिकै गएर हेर्दा पनि छोरोल्पा हिमताल चित्र जस्तै लाग्छ। समुद्री सतहबाट 4545 मिटरको उचाइमा रहेको यो ताल 6 दशक अघि उत्पत्ति भएको अनुमान छ। सन् 1963मा यो हिमताल 0.23 वर्ग किलोमिटर क्षेत्रफल रहेकोमा यसको क्षेत्रफल विस्तार भइरहेको छ र यसमा 10 करोड घनमिटर पानी रहेको अनुमान छ। यसको सुन्दरता हेर्न स्वदेशी र विदेशी पर्यटक धाइरहन्छन्। छोरोल्पाको पदयात्रा गर्नेले फाइदामा गौरीशङ्कर हिम श्रृङ्खलाको मनोरम दृश्यावलोकन गर्न पाउँछन्। प्रकृतिको अनुपम उपहार हो हिमाल अनि हिमताल। तर किन यही उपहार विपद बनिरहेको छ? यसको मुख्य कारण हो जलवायु परिवर्तन। जलवायु परिवर्तनको असरले कसरी गाँजेको छ नेपाललाई, यसबारे एकछिनमा भन्ने नै छु। पहिले हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे छोटकरीमा जानकारी लियौँ। हिमाली क्षेत्रको तापक्रम बढ्दो छ। सन् 1981देखि 2023सम्म आइपुग्दा हिमाली क्षेत्रको तापक्रम 2 डिग्री सेल्सियसको हाराहारीमा बढेको जल तथा मौसम विज्ञान विभागको भनाइ छ। यही तापक्रम बढ्दा हिउँ कम पर्ने मात्र होइन, भएको हिउँ पनि पग्लिने क्रम बढेको छ। गत वर्ष नाम्चे बजारमा 12 डिग्री सेल्सियस तापक्रम पुग्दा ठुलो हल्लाखल्ला भयो। यसपालि भदौ 1 गते 4000 मिटर उचाइको खुम्बु क्षेत्रमा 15 देखि 16 डिग्री सेल्सियस तापक्रम रहेको त्यहाँ पुगेर फर्केका सरकारी अधिकारीहरूले नै बताएका छन्। यति मात्र होइन, हिमाली क्षेत्रमा तुलनात्मक रूपमा कम पानी पर्छ, तर पछिल्ला 16 दिनमा खुम्बु क्षेत्रमा 133.82 मिलिमिटर पानी पर्यो, जुन स्वाभाविक नभएको राष्ट्रिय विपद जोखिम व्यवस्थापन प्राधिकरणको निष्कर्ष छ। कुरा सिधा छ, तातो बढेपछि हिउँ पग्लिन्छ, हिउँ पग्लेपछि हिमताल भरिएर फुट्छ अनि बाढी आउँछ। यसरी हिमताल फुट्ने जोखिम बढ्दै जाँदा कम गर्न सरकारले केही गरेको छैन त? छ, तर पर्याप्त छैन। सन् 2000 ताका नै 2 वर्ष लगाएर छोरोल्पाको जोखिम घटाउने प्रयास गरियो। इम्जामा त्यस्तै प्रयास भयो, तर जोखिम फेरि बढेको छ। सरकारले अहिले कोशी र गण्डकी जलाधार क्षेत्रमा 4वटा हिमतालको जोखिम कम गर्ने योजना बनाएको छ। एउटै हिमतालको जोखिम घटाउन 20 देखि 50 लाख डलर खर्च हुन्छ, तर रकम अभावमा काम सुरु भएको छैन। यसका लागि हरित जलवायु कोषबाट आर्थिक सहयोग प्राप्त गर्ने कोसिस सरकारको छ। 3 करोड 61 लाख अमेरिकी डलर बराबरको प्रस्ताव पठाइएको सरकार बताउँछ, तर जलवायु परिवर्तनको असर कम गर्न नेपालले जसरी योगदान गरेको छ, सहयोग भने नपाएको सरकारकै भनाइ छ। त्यसो भए हरित जलवायु कोषबाट सहयोग लिन सरकारको प्रयास के छ त? यसबारे जानकारी लिउँ। 12 कार्तिक 2080मा नेपालको 4 दिने भ्रमणमा आएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रपति, प्रधानमन्त्री लगायतका विभिन्न दलका नेताहरूसँग भेटवार्ता गरे। गुटेरेसले नेपाल भ्रमण गर्नुको उद्देश्य राजनीतिक भन्दा पनि जलवायु परिवर्तनले नेपालमा पारेको असरबारे बुझ्नु थियो। सगरमाथा र अन्नपूर्ण आधार शिविर पुगे, स्थानीयसँग छलफल गरे, नेपालले भोग्नु परेको असर आफ्नै आँखाले देखे, नेपालका हिमालमा परेको असरबारे अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने वचन पनि दिए। लगत्तै दुबईमा आयोजना हुँदै थियो जलवायु सम्बन्धी विश्व सम्मेलन कोप 28।
महासचिव गुटेरेसको भ्रमण र कोप 28 नेपालका लागि सबैभन्दा उत्तम अवसर थियो। विश्व समुदायमाझ आफ्ना धारणा राख्ने, क्षतिपूर्ति माग्ने गजबको मञ्च पनि थियो। नेपालले प्रयास पनि गर्यो। सानो मुलुक सानो स्वर। प्रधानमन्त्री प्रचण्डले नेपालमाथि अन्याय नगर्न र जलवायु कोष मार्फत सन् 2025 सम्म नेपालले 100 बिलियन डलर बराबरको सहयोग पाउनुपर्ने र शर्त सहज हुनुपर्ने बताए। विकसित देशले सुनेको नसुने गरिदिए। एक वर्ष पुग्न लागिसक्यो, न नेपालले फलोअप गरेको छ, न विकसित देशहरूले नै नेपालको मागबारे छलफल गरेका छन्। नेपालले किन विकसित देशबाट क्षतिपूर्ति मागिरहेको छ, त्यसको कारण केही बेरमा भन्छु। एकछिन फेरि मनसुनी प्रकोपको कुरा गरौँ। देशभर कति जनधनको क्षति भयो, अब त्यो हेरौँ। प्रहरी भन्छ जेठ 28 देखि भदौको पहिलो सातासम्म मात्र मनसुनजन्य विपद अर्थात् बाढी, पहिरो, डुबान लगायतबाट 193 जनाको ज्यान गइसकेको छ। काठमाडौँ उपत्यकामै 3 जनाले ज्यान गुमाएका छन्। कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमतीमा 34, गण्डकीमा 56, लुम्बिनीमा 37, कर्णालीमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 जनाको मृत्यु भइसकेको छ। यसबीचमा देशभर 241 जना घाइते भएका छन् भने 49 जना बेपत्ता छन्। 384 घर डुबानमा परे। 327वटा घर, 112वटा गोठ, 51वटा पुल, 4वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 4819 घर परिवार विस्थापित भएका छन्। सरकारी तथ्याङ्क अनुसार हरेक वर्ष प्राकृतिक विपदबाट कम्तीमा 330 जना नेपालीले ज्यान गुमाउँछन्। 1000 मानिस घरबार विहीन हुन्छन्। वर्षौंदेखि यसरी विस्थापितहरूको अझै पुनर्स्थापना हुन सकेको छैन। यसपालि समग्रमा कति धनमालको क्षति भयो, सरकारी निकायले यसको हिसाब किताब गर्दैछ। वर्षा जारी नै रहेकोले यो क्षतिको ग्राफ अझ बढ्ने निश्चित छ। दर्शकवृन्द, क्षतिको यो विवरणपछि अब लागौं जलवायु परिवर्तनले नेपालमा पुर्याएको असर र नेपालले पाउनुपर्ने क्षतिपूर्तिबारे। गत माघ 10 गते मोरङको उर्लाबारीमा एउटा वयस्क हिम चितुवा देखियो। हिमाली क्षेत्रमा पाइने हिम चितुवा तराईमा कसरी भेटियो, आफैमा गम्भीर प्रश्न थियो। 3000 मिटरभन्दा माथिको उचाइमा पाइने हिम चितुवा 146 मिटरको उचाइमा भेट्नु अचम्म हो। जलवायु परिवर्तनकै कारण हिम चितुवा तराईमा पुगेको भन्नेहरू धेरै छन्। विकसित देशहरूले जसरी कार्बन उत्सर्जनमा होडबाजी गरिरहेका छन्, त्यसले पृथ्वीको तापक्रम बढाउन मद्दत गरिरहेको छ र त्यसको असर नेपालले समेत भोग्नु परिरहेको छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, बाढी, पहिरो, हिमताल विस्फोट, हिउँ पग्लिने, लामो खडेरी मात्रै होइन, खेती प्रणालीमै पनि असर पुग्न थालेको छ। कार्बन उत्सर्जनमा नेपालको खासै ठुलो भूमिका छैन, तर सजाय भने ठुलै भोगिरहनु परेको छ नेपालले। न्यायिक सिद्धान्तमा कहीँ पनि नगरेको गल्तीको सजाय भोग्नु पर्दैन, तर जलवायु परिवर्तन मात्र यस्तो क्षेत्र हो जहाँ नेपालको कुनै गल्ती छैन, तर निरन्तर सजाय भोग्नु परिरहेको छ। नखाएको विष लागे जस्तो गल्ती अरूले गर्छन्, सजाय हामीले भोग्नुपर्छ। नेपालसहित एसियाका 8 देशमा फैलिएको 3500 किलोमिटर लामो हिन्दकुश हिमालय श्रृङ्खला विश्वका 2 अर्ब मानिसको खाना, पानी र ऊर्जाको स्रोत हो। तर जलवायु परिवर्तनको सबैभन्दा ठुलो असर यही हिम श्रृङ्खलामा परेको छ। यदि यसै गरी कार्बन उत्सर्जनका नाममा हिमालमाथि आक्रमण गर्दै जाने हो भने, आधुनिक विकासका नाममा पृथ्वीको तापक्रम बढाउँदै जाने हो भने यो शक्तिको स्रोत धेरै समय टिकी नरहन सक्छ। बम, बारुद, गोली र पेट्रोलियम पदार्थलाई मात्र शक्तिको स्रोत ठान्ने हो भने यो पृथ्वी छिट्टै मरुभूमि बन्न सक्छ। एक दुई हिमताल फुट्नु र एक दुई हिमाल काला पत्थरमा परिणत हुनुलाई सामान्य रूपमा लिइयो भने यो समग्र मानव जीवनकै लागि भूल हुन सक्छ, महाभूल हुन सक्छ। विपदको भर हुन्न, पूर्व तयारी गरे डर हुन्न। टफ टक एक्सप्लेनरको यो एपिसोड यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।